रामबहादुर बम्जन चाहिँ त्यो ध्यान तपस्या गरेकै, बलात्कार गर्नलाई केटी फसाउनलाई नै त्यो ध्यान तपस्या गरेको हैन। पैसा चाहिँ विदेशी डलरहरू अपचलन, त्यो जम्मा गरेर अपचलन मोजमस्ती गर्नकै लागि त्यो ध्यान तपस्या गरेको जसरी जो अहिले एक पक्ष देखिएको छ, यो नेपाल राष्ट्रको लागि यो चाहिँ अर्को एउटा घातक अब प्रयोग भनौँ कि अभ्यास भनौँ कि अब अनुभव आफ्नो छ।
हो।
अब तर यो अहिले जसरी रामबहादुर बम्जनको कुरालाई लिएर सेतो घोडामा उड्ने के उड्ने यो अनुभव चाहिँ अब मैले भन्दा म आजको युगमा धार्मिक अतिवादी कोणबाट भन्न सक्दिनँ। अब यसलाई चाहिँ हामीले मानसिक स्वास्थ्यको रूपबाट हेर्ने हो भने चाहिँ यो चाहिँ एकपल्ट बसन्त पन्त सरलाई चाहिँ सोद्धा ठिक हुन्छ। अब रामबहादुर बम्जनकै हकमा मेरो बुझाइ के हो भने उहाँ एउटा साधक चाहिँ हो, तपस्वी हो।
हो, तपस्वी हो उहाँ।
अब के को लागि गर्नुभएको थियो भन्ने कुरा त अब उहाँले बोल्ने कुरा हो।
हो।
र अर्को उहाँका अन्तर्वार्ताहरू, पहिलाका केही अन्तर्वार्ता भन्दा पनि उहाँका केही सम्बोधनहरू आउँदाखेरि चाहिँ म बुद्ध हो, म यो, र उहाँमाथि अहिले जो एउटा आक्षेप लगाइएको छ नि हैन, यो चाहिँ एउटा छानबिन हुनुपर्छ जस्तो मलाई लाग्छ। जसरी रामबहादुर बम्जनलाई विभिन्न आरोपमा, तपाईँले अघि भन्नुभयो, विभिन्न आरोपमा पक्राउ गरिएको कुरा, यसको सत्य तथ्य त अब आइ नै हाल्छ हैन, आउँछ नि, किन जे भए पनि कानुनले त छोड्दैन हैन।
हो।
तर मलाई जहाँसम्म लाग्छ हाम्रा योभन्दा पहिलाका पनि धेरै घटनाहरू छन् नि त।
रामबहादुर बम्जनलाई सरकारले नछोडे, प्रचण्डले नछोडे, प्रहरीले नछोडे, प्रचण्डको कुर्सी धरापमा पर्छ भन्ने भिडियोहरू पनि आइरहेका थिए। के साँच्चै रामबहादुर बम्जनलाई प्रहरीले नछोडे, प्रचण्डले नछोडे, उहाँको कुर्सी धरापमा पर्छ?
हैन, यो प्रहरी र प्रचण्डले छोड्ने नछोड्ने भन्ने कुरा होइन।
यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। यहाँलाई स्वागत छ ब्रह्माण्ड।
ल धन्यवाद।
हजुर, अब हामीले राजनीतिक अन्तर्वार्ता त धेरै गऱ्यौँ, तर यो अन्तर्वार्तामा चाहिँ हामी अलिक फरक पाटो केलाउने प्रयास गर्नेछौँ। तपाईँ त एकजना आध्यात्मिक व्यक्ति पनि हुनुहुन्छ, लामो समयसम्म तपाईँ मनोक्रान्तिमा पनि संलग्न हुनुभयो, ध्यान गर्नुभयो, योग गर्नुभयो, तन्त्रका कुराहरू पनि तपाईँ अलि चासो राख्नुहुन्छ होइन? डाक्टर योगी विकासानन्दसँग तपाईँको राम्रै सम्बन्ध छ, उहाँको सानिध्यमा रहेर तपाईँले साधना पनि गर्नुभयो। अहिले बजारमा रामबहादुर बम्जन पक्राउ परेपछि विभिन्न कोणबाट उहाँको विश्लेषणहरू भइरहेका छन्, उहाँका शिष्यहरू आइरहेका छन् मिडियामा। कतिपयले के पनि भन्छन् भन्दाखेरि रामबहादुर बम्जन सेतो घोडा चढेर आकाशमा विचरण गर्छन्, उहाँ आकाशमा उड्छन् लगायतका कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहेका छन्, युट्युबमा आइरहेका छन्। यो ध्यान तपस्या गर्ने साधक तपस्वी चाहिँ यसरी उड्न सक्छन्, के छ तपाईँको धारणा?
होइन, अब मेरो धारणा भन्दा नि एउटा मेरो आफ्नो अनुभव मैले सेयर गर्ने हो, अरूको बारेमा अरूले जस्तो म जिम्मा लिन सक्दिनँ हैन।
हो हो
मेरो त्यो नैतिकताले नि दिँदैन, मेरो मनोक्रान्तिको स्कुलिङले पनि त्यो भन्दैन है।
हो
मेरो आफ्नो अनुभव भन्ने हो भने साधना भनेको आफ्नो लागि हो हैन। हाम्रो जुन बीज हुन्छ नि, हरेक मान्छेको चाहिँ क्षमता हुन्छ हैन, त्यो त स्वाभाविक हो।
हो हो
अब विज्ञानले भनेको सरदर अहिले पछिल्लो चरण त त्यसका हाँगाबिँगा समेत भन्दाखेरि हरेक मान्छेमा 25वटा इन्टेलिजेन्स भन्छ क्या हैन। त्यो इन्टेलिजेन्स मध्ये कतिपय राजनीतिक क्षेत्रमा सफल हुने, कतिपय यो कला र साहित्य, कतिपय साइन्टिस्ट, कतिपय चाहिँ आफ्नो क्षेत्र, जस्तो कर्मचारी जागिरे भयो भने पनि अब्बल कर्मचारी देखिन्छ नि त हैन।
हो
हाम्रो चाहिँ कर्मचारी त कोही मान्छे चाहिँ भ्रष्टाचार गर्न मात्रै अब्बल, कोही इमान्दार एकदम, कोही राजनीतिज्ञहरू एकदम इमान्दार, कोही सबभन्दा बेमान, त्यो क्यापासिटी हो। यस्तो मान्छेमा 25वटा इन्टेलिजेन्स भन्ने कुरा छ। अब हाम्रो पूर्वीय शास्त्रको कुराकानी गर्ने हो, हामी सनातनी कोणबाट हेर्ने हो भने 10 महाविद्या भनिन्छ क्या। जस्तो विशेष गरी चाहिँ हामी दसैँमा शक्ति केन्द्रहरू जान्छौँ नि, जस्तो दक्षिणकाली, गुजेश्वरी हैन, मनोकामना, यो शक्तिपीठ भनेको 10वटा जो मानिन्छ, यसलाई चाहिँ मोटामोटी रूपमा हरेक मान्छेमा कम्तीमा पनि 10वटा चाहिँ पावर हुन्छ।
हो
एकैजनामा 10वटा हुन्न, कम्तीमा पनि त्यो 10वटा मध्ये एकजना हरेक व्यक्तिमा चाहिँ एउटा न एउटा क्षमता हुन्छ। त्यो क्षमतालाई चाहिँ हामीले चिन्नु पर्यो। धर्मले नि आफूलाई चिन भन्छ नि त, होइन? हामी सबैले आफूलाई चिनौँ चाहिँ भन्छौँ, तर चिन्ने विधि चाहिँ कसले कति सिकाए, अब को गुरुले कति अब त्यो देखाउनु भयो, त्यो तपसिलको विषय रह्यो। अब हामीले अहिले रामबहादुर बम्जनको तपाईँले जो प्रश्न राख्नुभयो, अब बुद्ध सिद्धार्थ गौतम बुद्ध बन्नुभयो, त्यो उहाँलाई कसले सिकाएर भए, अब पुनर्जन्म के थियो, उहाँ साधनामा होमिनुभयो, उहाँले आफूभित्र भएको त्यो बीजलाई चाहिँ बीजारोपण गरेर माथि हुर्काउनु भयो, आखिर विश्वमा शान्तिको सन्देश दिन सफल हुनुभयो नि त, विश्वलाई नयाँ सभ्यता दिन सफल हुनुभयो। हो, हामी अब साधना गर्दाखेरि चाहिँ के गर्थ्यौँ भने हामीले सिकेको पनि त्यही हो, हामीमा त्यो क्षमता छ, त्यो क्षमता के हो भनेर चिन्नको लागि अरू कोर्सहरू पनि हाम्रो गुरुले गराउनुहुन्थ्यो है। जस्तो साइको साइबरनेटिक्स भन्ने हामीलाई कोर्स गराउनुहुन्थ्यो, यो चाहिँ माइन्ड टेक्नोलोजीसँग सम्बन्धित।
हो।
जस्तो पढ्ने विद्यार्थीहरूको लागि चाहिँ हरेक पढेका कुराहरू जति सक्यो बढी मस्तिष्कमा रेकर्ड गराउनको लागि चाहिँ सुपर लर्निङ एउटा विधि थियो होइन, त्यो माइन्ड टेक्नोलोजीसँग सम्बन्धित हो। त्यो हाम्रो गुरुले डाक्टर योगी विकासानन्दले आफू विदेशमा रहनुहुँदा ध्यान साधनाबाट सिक्नुभएको एउटा, अर्को चाहिँ नयाँ विज्ञानबाट चाहिँ विकास भएका जुन सूत्रहरू समेत हामीलाई सिकाउनुहुन्थ्यो, त्यसको निचोड भनेको हरेक मान्छेभित्र त्यो बीज छ, त्यो बीजलाई चाहिँ विकास गर्न सक्यो भने मान्छे दुखी भएर मर्नु पर्दैन। अर्थात् दुखी भनेको दुःखलाई पनि हामीले चाहिँ साथी बनाउन सक्छौँ। दुःखलाई साथी बनाउनु भनेको त्यो आफैमा चाहिँ एउटा आनन्द हो भन्ने हो। त्यसको लागि चाहिँ हामीले साधना गर्थ्यौँ। अब हामी म यसलाई टुङ्ग्याएँ, कुण्डलिनी साधना समेत हामीले गऱ्यौँ होइन, यसका विभिन्न पार्ट छन्।
अब ब्रह्माण्ड
अब तपाईँले भन्नुभएको अब अहिले रामबहादुर बम्जनको विषयमा के होला, अब कतिपय मैले पनि हेरेँ। अब यो हाम्रो आजको अब यसलाई फेरि हामीले धार्मिक कोणबाटै हेरौँ न, अब यो कलियुग भनिन्छ होइन, अब योभन्दा अगाडिको युग त हामीले देखेका होइन, बरु राज्य व्यवस्था चाहिँ हामीले केही देख्यौँ होइन।
होइन,
मेरै हकमा अब म 33 सालमा जन्मिया मान्छे, अब मैले निरङ्कुश पञ्चायती व्यवस्था सानै उमेरमा भए पनि देखेँ है, अब संवैधानिक राजतन्त्र पनि देखेँ, अहिले गणतन्त्र बिहोरिरहेको छु। अब पुनर्जन्मको त कुरा म गर्न सक्दिनँ, अब अनुभव आफ्नो छ।
हो।
अब तर यो अहिले जसरी रामबहादुर बम्जनको कुरालाई लिएर सेतो घोडामा उड्ने के उड्ने यो अनुभव चाहिँ अब मैले भन्दा म आजको युगमा धार्मिक अतिवादी कोणबाट भन्न सक्दिनँ। अब यसलाई चाहिँ हामीले मानसिक स्वास्थ्यको रूपबाट हेर्ने हो भने चाहिँ यो चाहिँ एकपल्ट बसन्त पन्त सरलाई चाहिँ सोद्धा ठिक हुन्छ
होइन। अब ल मानव रामबहादुर बम्जनको केस त उहाँलाई हत्या, बलात्कार, अपहरण लगायतका केसहरू छन् होइन।
होइन?
पुलिसले मुद्दा दर्ता पनि गराएको छ, उहाँ जेलमा पनि हुनुहुन्छ होइन। जेलमा उहाँ बस्दै गर्दाखेरि चाहिँ विभिन्न अन्तर्वार्ताहरू भाइरल भएका छन्। कतिपय अन्तर्वार्तामा हो रामबहादुर बम्जन घोडा चढेर आकाशमा विचरण गरिरहे भन्ने कुरा आउँछ। कतिपय अन्तर्वार्तामा के पनि अब यो भन्छन् भन्दाखेरि रामबहादुर बम्जनलाई सरकारले नछोडे, प्रचण्डले नछोडे, प्रचण्डको कुर्सी तरापमा पर्छ भनेर साइकोलोजिकल्ली चाहिँ उहाँलाई एट्याक गर्ने काम पनि भइरहेछ जस्तो देखिन्छ। त्यस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो अरूले भनेको टिप्पणी भन्दा पनि हो कि मेरो आफ्नै अनुभव पनि छ कि। जस्तो म रेकी मास्टर हो, हामी साधनाको क्रममा हामी डाक्टर योगी विकासानन्दको त्यो एक वर्ष क्लास पढेका विद्यार्थीहरू हामी थुप्रैले मास्टर डिग्री लिएका छौँ।
हजुर।
त्यो भनेको हामी रेकी उपचार विधि हामीले अरूलाई चाहिँ दीक्षा पनि दिन्थ्यौँ। रेकी पहिलो दोस्रोसम्म मैले पनि दीक्षा दिएको हो होइन, दोलखामा, दाङमा। त्यस क्रममा मेरो आफ्नै अब त्यो साधनाको क्रममा अब हामीले त्यो मन्त्रहरूलाई होइन, त्यहाँ चाहिँ तपाईँले अघि भनिहाल्नुभयो यन्त्र हाम्रो मन्त्रको सिम्बल हुन्छ, त्यसलाई यन्त्रको रूपमा लिइन्छ, त्यसलाई चाहिँ हामीले चार्ज गर्नुपर्ने हुन्थ्यो, सिद्ध गर्नुपर्ने हुन्थ्यो, त्यसका आफ्नै विधिहरू छन्।
हो।
त्यो गर्ने क्रममा मेरो अनुभव पनि मेरो सबभन्दा एकदम लामो त्यो अनुभव, फरक अनुभव चाहिँ पोखरामा 2061 सालमा दीक्षा दिँदाको छ के। तपाईँको टाउकोमा हामीले हात राखेर दिने, त्यहाँ सिम्बल लेख्नुपर्छ होइन।
कस्तो भएको थियो?
त्यो दिने क्रममा हेर्नुहोस्, आफू छु कि छुइनँ थाहा नहुने एउटा। अर्को हामीले दीक्षा दिइरहेका छौँ, गुरु अगाडि हुनुहुन्थ्यो होइन, गुरुले हामीलाई पनि त्यो परैबाट पनि इनर्जी पास गरिरहनु भएको हुन्थ्यो। त्यो हाम्रो शरीर बढ्दा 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 चाहिँ तपाईँको आकाश छोएको फिलिङ हुने है, त्यो गोलो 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 हुँदै चाहिँ होइन, त्यस्तो फिलिङ हुने। म पोखरामा छु या दीक्षा दिन्छु भन्ने मलाई फिलिङै हुँदैन थियो एउटा। त्यही क्रममा अब खुट्टा तपाईँको चाहिँ मस्तिष्कको इनर्जी चाहिँ आकाश छोएको जस्तो हुने, माथि गइरहेको मजा आउने छुट्टै, अनि खुट्टा पुरै तपाईँको जमिनको कहाँ कहाँ धस्या जस्तो चाहिँ हामीलाई अनुभव हुन्थ्यो हेर्नुहोस् त्यो दीक्षा दिइरहँदा। यो मेरो आफ्नो अनुभव होइन। अब अहिले यहाँ अरूले के भन्छन् भन्ने भन्दा पनि यहाँ त अब आजको युग हो, यो मिडियाको युग हो होइन, आइटीको युग हो नि त। अब आजको नयाँ सभ्यतालाई नै व्याख्या गर्ने हो भने कतिपयले करिब करिब 15-20 वर्षदेखि यो नयाँ आइटीको चाहिँ नयाँ यो सभ्यता भनेर पनि व्याख्या गर्छन्। आज हामी सूचना प्रविधिभन्दा बाहिर छैनौँ, नेटको युगमा छौँ नि त होइन। यसलाई चाहिँ नयाँ सभ्यताको व्याख्या पनि गरेका छन् है। अब यो बेलामा अब अहिले रामबहादुर बम्जन जेलमा हुँदा यो भयो त्यो भयो त्यो भयो भन्नु मान्छेलाई एउटा हास्यास्पद पात्र, एक किसिमको चाहिँ त्यो मनोरञ्जनको पात्र बनाइरहेको म देख्छु। अब रामबहादुर बम्जनकै हकमा मेरो बुझाइ के हो भने उहाँ एउटा साधक चाहिँ हो, तपस्वी हो।
हो, तपस्वी हो उहाँ,
अब के को लागि गर्नुभएको थियो भन्ने कुरा त अब उहाँले बोल्ने कुरा हो।
हो।
र अर्को उहाँका अन्तर्वार्ताहरू, पहिलाका केही अन्तर्वार्ता भन्दा पनि उहाँका केही सम्बोधनहरू आउँदाखेरि चाहिँ म बुद्ध हो, म यो, र उहाँमाथि अहिले जो एउटा आक्षेप लगाइएको छ नि होइन, यो चाहिँ एउटा छानबिन हुनुपर्छ जस्तो मलाई लाग्छ। उहाँ बुद्धिस्ट होइन, बुद्धिस्टलाई बिगार्यो भन्ने किसिमले एक किसिमका मान्छेहरूले टिप्पणी गरिरहनु भएको छ होइन त।
हो।
बुद्धिस्टका चाहिँ बुद्धिस्टहरूले चलाउने त्यो कर्म गर्दाखेरि चलाउने कतिपय सामानहरूलाई नष्ट गर्न लगाएको, बुद्धका मूर्तिहरू चाहिँ नष्ट गर्न लगाएको भन्ने कुराहरू जो आइरहेको छ, त्यो यथार्थ सत्य के हो त त्यो अब छानबिनबाट चाहिँ आउँछ नै, प्रहरीले चाहिँ त्यो छानबिन गर्ला।
हो।
अब एक थरी बुद्धिस्टहरूले चाहिँ बुद्धको अनुयायीहरूले त्यो कोणबाट पनि भनिरहनु भएको छ। अब अर्को कोण उहाँको रामबहादुर बम्जनको साधनापछि बनेको जुन सङ्घ हो, के त्यो सङ्घको नाम पनि मैत्रीय सङ्घ हो कि के हो, मलाई नाम राम्रो, मणि लामाजी त्यसको अध्यक्ष हुनुहुँदो रहेछ।
मैत्रीय
उहाँहरूको र उहाँहरूको अरू अनुयायीहरूको कुरा सुन्दा, रामबहादुर बम्जनको अनुयायीहरूको कुरा सुन्दा यो बुद्ध धर्मसँग सम्बन्धित छैन। यो नयाँ बुद्ध भनेको जागृत पुरुष हो, बुद्ध भनेको सिद्धार्थ गौतमको ब्रान्ड होइन। बुद्धत्व भनेको त त्यो त तपाईँको उठेको सिद्ध पुरुष हो, यो एउटा विचार ऊर्जा हो।
भगवान शिव पनि बुद्ध हुनुहुन्थ्यो, राम पनि बुद्ध हुनुहुन्थ्यो, कृष्ण पनि बुद्ध हुनुहुन्थ्यो।
बुद्ध हुनुहुन्थ्यो हो, त्यसकारण हुनुहुन्थ्यो भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। त्यो बुद्ध भनेको जागृत पुरुष अथवा पुरुष भनेको चाहिँ फेरि हामी केटा मान्छे भने होइन, त्यो जागृत तत्त्व भनौँ न हो।
हो।
त्यो हिसाबमा मैत्रीय बुद्धको चाहिँ अभ्यास उहाँले गरिरहेको र त्यसलाई धर्मको रूपमा अगाडि लिएर जानको निमित्त यो चाहिँ नयाँ युगको एउटा धर्म दर्शन हुन सक्छ, त्यो खोज अनुसन्धानकर्ता हो भनेर उहाँका चाहिँ त्यो मैत्रीसँगै होला मणि लामा सरहरू र अरू साथीहरूले भन्नुभएको, त्यहाँका आनीहरूले भनिरहनु भएको मैले पाएँ। न कि बुद्ध आफैले म बुद्ध हो, अरू बुद्धलाई चाहिँ मार, अरूलाई सिद्ध्याउ भनेर त्यो भनेको नि मलाई लाग्दैन। अर्को त पहिलादेखि हामीले पनि सुन्दै आएको के हो भने स्वयं सिद्धार्थ गौतम पनि बुद्ध पुरुष भइसकेपछि होइन, उहाँ सिद्ध हुनु भइसकेपछि उहाँले पनि मूर्तिको पूजा गर्नलाई चाहिँ निषेध गरेको भन्ने पनि सुन्या हो। यो यथार्थ के हो त मलाई थाहा छैन, यो खोजको विषय हो। अब अहिले जसरी रामबहादुर बम्जनलाई विभिन्न आरोपमा, तपाईँले अघि भन्नुभयो, विभिन्न आरोपमा पक्राउ गरिएको कुरा, यसको सत्य तथ्य त अब आइ नै हाल्छ होइन, आउँछ नि, किन जे भए पनि कानुनले त छोड्दैन होइन।
हो।
तर मलाई जहाँसम्म लाग्छ हाम्रा योभन्दा पहिलाका पनि धेरै घटनाहरू छन् नि त होइन, जस्तो साइन्टिस्टहरू र गुरुहरू रिसा हुन्छन् कि तपाईँको हाम्रो नि त अब हिन्दू शास्त्र पढ्दा त परशुरामहरूले चाहिँ के क्षेत्रीको टाउको काटेर रगतको त पोखरी बनाएको भन्ने कथा छ होइन?
हो। हो।
अनि शिव स्वयं संहारकर्ता पनि त हो भनेको छ नि त। उसो भए शिवलाई त्यो भनेको छैन त, संहारकर्ता पनि त भनेको छैन।
हो।
भनेपछि यो ध्यान साधकहरू चाहिँ अलिकति मेरो आफ्नै अनुभवमा पनि एग्रेसिभ हुनु स्वाभाविक हो क्या। जस्तो अर्को अब अहिले आधुनिक फेरि यता उदाहरण पनि जोडौँ है, म आफै पनि अब खेल क्षेत्रबाट पनि आएको हुनाले त्यो सुरु सुरुमा गेम खेल्दा टेक्वान्डो म सुरुमा जोइन हुँदा नि त्यो सुरुको 3-4 महिनामा भर्खर भर्खर सिकेको जिउ पनि त्यस्तै रूपान्तरण बन्दै थियो होला होइन, मान्छे देखेको पिटुम पिटुम लागिहाल्थ्यो हेर्नुहोस् है, पिटुम पिटुम मात्रै होइन।
हो।
मेरो गुरु अहिले पनि 17 वर्ष बाहिर बसेर आउनु भएको छ, विश्वराज सिगदेल हुनुहुन्थ्यो, आर्मीको हुनुहुन्थ्यो उहाँ है।
हो।
अब मलाई चाहिँ अब सुरक्षा निकायसँग बढी निकट भएको नि मानिन्छ।
हो।
मेरो गुरु आर्मीको भैरवनाथ गणमा हुनुहुन्थ्यो, उहाँले टेक्वान्डो सिकाउने। म तपाईँको शिवपुरी स्कुल पढेको होइन, मान्छे पिटिहाल्ने हेर्नुहोस्। एकपल्ट त त्रिरत्न साक्य सर हुनुहुन्थ्यो है, त्रिरत्न थरवीर सिंह, हामीलाई चाहिँ अप्सनल म्याथ पढाउनु हुने, पछि उहाँ एमबिबिएस डाक्टर हुनुभयो, यहीँ मेडिकल कलेज पढाउनु भयो टिचिङमै। उहाँलाई एकजना गुन्डा हेर्नुहोस्, त्यो मान्छे अहिले पनि छ, छुरी लिएर चाहिँ हान्न आएको थियो।
हो।
मेरो पालो छुरी खोसेर उल्टो त्यो मान्छेलाई ढुट्टो बनाएर पिटेर होइन पुरा भने त्यो सुरु सुरुमा चाहिँ इनर्जी त्यस्तो आउँछ क्या।
हो।
त्यो भनेको खेलाडी भन्ने बित्तिकै त मान्छे पिटिहाल्ने मारिहाल्ने त होइन नि त।
होइन।
हो, यो साधकहरूमा नि यो हुन्छ। अब भवितव्य तपाईँको रामबहादुर बम्जनमाथि पनि उहाँका अनुयायीहरू त नयाँ हो, त्यो अनुयायीहरूले छेक्न नसकेपछि भइपरि आउँदा उहाँले केही गल्ती नगरेको होइन होला, गल्ती भयो होला, तर नियत बस नै होइन, उहाँले चाहिँ बलात्कारकै निम्ति साधना गरेको जसरी जो प्रचार भइरहेको छ, मान्छे अपहरण गर्नैको निमित्त चाहिँ साधना गरेको जस्तो जो प्रचार भइरहेको छ होइन। अब हेर्ने हो भने त्यहाँ त ल रूप रङकै कुराकानी गर्ने हो भने हामीले अपमान त नगरौँ होइन, रूप रङै नपरेको चाहिँ मान्छेहरूलाई चाहिँ बलात्कारै त उहाँले कसरी गर्नुभयो होला त?
हो।
यद्यपि यो जघन्य अपराध हो, गरेको हो भने कानुनले छुट दिँदैन, तर उहाँलाई अहिले यसरी एउटा भाष्य खडा गरिएको छ कि रामबहादुर बम्जन चाहिँ त्यो ध्यान तपस्या गरेकै बलात्कार गर्नलाई केटी फसाउनलाई नै त्यो ध्यान तपस्या गरेको होइन, पैसा चाहिँ विदेशी डलरहरू अपचलन त्यो जम्मा गरेर अपचलन मोजमस्ती गर्नकै लागि त्यो ध्यान तपस्या गरेको जसरी जो अहिले एक पक्ष देखिएको छ, यो नेपाल राष्ट्रको लागि यो चाहिँ अर्को एउटा घातक अब प्रयोग भनौँ कि अभ्यास भनौँ कि यो चरित्र प्रदर्शन भइरहेको, यो जानेर गर्नुभयो उहाँहरूले, नजानिकन गर्नुभयो मलाई थाहा छैन, तर उहाँलाई मैले बुझेको साधक हो, साधना गर्ने क्रममा त्यस्ता क्रियाकलापहरू भए पनि होलान्। यो छानबिनबाट प्रहरीले त अब छानबिन गरि नै हाल्छ होइन, यो त यथार्थ घटना आउँछ, उहाँले कानुनको छुट पाउने कुरा रहँदैन।
हो।
त्यही पनि अब भोलि कानुन बदलेछ होइन, भोलि चाहिँ नयाँ सत्ता आएछ, कानुन बदलेछ भने संसारमा त्यस्ता थुप्रै घटनाहरू छन् होइन। त्यसो त हामीले फेरि धर्मकै कुरामा एउटा अङ्गुलीमाल डाकु पनि के भगवान बनाएको थियो भने होइन, कथा त त्यही छ त
हो। बौद्ध धर्मशास्त्रमा यी कुराहरू उल्लेख छ।
गरिन्छ भने। अब हामी यतापट्टि अब राम र रावणको कुरा गर्ने हो भने रामलाई भगवान मान्छौँ, रावणलाई राक्षस मान्छौँ, रावणलाई मारेको पनि हो नि त।
हो।
तर श्रीलङ्कामा के रावणलाई चाहिँ राक्षस मान्छन् त?
देवताकै रूपमा पुज्छन्।
बस संसार त सापेक्षिक हुन्छ, तुलनात्मक हुन्छ नि त होइन। त्यसकारण अहिले रामबहादुर बम्जनको हकमा यति भनौँ, मैले देखेको चाहिँ उहाँ साधक हो। अब कसरी फस्नुभयो, के गरी फसाए,
उहाँमा आध्यात्मिक शक्ति पाउनु भएको छ छैन? तपाईँले हेर्दाखेरि उहाँका प्रवचनमा, उहाँका कुराहरू सुन्दाखेरि होइन, उहाँले त धेरै वर्ष साधना तपस्या पनि गर्नुभयो, त्यस्तो देखिन्छ उहाँमा?
मैले पाउँथेँ त्यो चाहिँ, म अहिले पनि पाउँछु। मैले सिकेको अनुसार, अब यो मेरो कुरा है, मेरो अनुभव, मैले बुझेको अनुसार मैले चाहिँ अब अहिले त म नियमित ध्यान साधनामा छैन, कहिले कहिले योगासनहरू गर्छु, अरूलाई सिकाउँछु पनि, तर मैले बुझेको उहाँमा अहिले पनि त्यो आध्यात्मिक चरित्र देखिन्छ, उहाँको सौम्यता।
हो।
अब उहाँले भनेकै कुरा त कति मलाई थाहा भएन, उहाँले चाहिँ आन्दोलन नगर्नु, बाहिर कुनै तोडफोड त्यस्तो केही पनि नगर्नु भन्नुभयो र उहाँको त्यो मिडियामा आएको है त्यो हेर्दाखेरि होला। अब त्यो अहिले मैले भनेको जस्तै अब फसेको महसुस पनि उहाँलाई होला, गल्तीका महसुस त भइहाल्छन्, तर एउटा साधकमा हुनुपर्ने त्यो चाहिँ अहिले पनि अनुहारबाट, त्यो उहाँको हावभावबाट, उहाँको बोलीबाट चाहिँ देखिन्छ, म देख्छु त्यो चाहिँ।
अब कतिपयले फेरि मैले कोट्याइहालेँ, रामबहादुर बम्जनले जेलमा मलाई जिम चाहियो, म जिम गर्न चाहन्छु भनेरे, साधना पनि गर्दैनन् रे, टिभी मात्र हेरेर बस्छन् रे भन्नेको होइन? उहाँलाई यो ध्यान तपस्या गर्ने मान्छेलाई चाहिँ जिमको आवश्यकता किन पर्यो भन्ने प्रश्न पनि छ कि?
होइन, हरेक मान्छेले त्यो भन्ने स्वाभाविक हो। अब पृथ्वी त पहिलाको पृथ्वी र अहिलेको पृथ्वी फरक छ भनेको अर्को पृथ्वी होइन कि होइन, रुख त्यही रुख छैन, अहिले एकछिन अगाडिको रुख अहिलेको रुख छैन, होइन। पृथ्वी प्राकृतिक रूपले ध्वस्त भइसकेको छ, हुँदैछ नि क्रमशः, वातावरणीय प्रभावको कुरा त्यही छ भने अब मान्छे तपाईँको भगवानको चाहिँ यो एउटा योभन्दा पहिलाका अब कसले कसरी सिकायो थाहा छैन।
हो।
अब के रामबहादुर बम्जनको चाहिँ शरीर होइन र? उनको शरीर पनि त हे रगत मासु हड्डीबाट बनेको त हो।
हो।
उनी चाहिँ कुनै अब तेस्रो ग्रहबाट आएको एलियन त होइन के अरे, होइन।
होइन।
एलियनमाथि त यहाँ चाहिँ अभ्यास भइरहेको छ, एलियनलाई चाहिँ कतिले प्रयोग गरिरहेको छ भन्ने कुरा सुनिन्छ, त्यो चाहिँ थाहा छैन हामीलाई। अनि उहाँ पनि त यही रगत मासु हड्डीबाटै बनेको शरीर, जेलभित्र हरेक कुराको आवश्यकता पर्छ। त्यसकारण उहाँ अहिले चाहिँ भगवान बनिसकेको त अरूले बनाएको भगवान हो।
हो।
उहाँले म भगवान हो, मैले भनेको सबैले मान्नुपर्छ, मलाई भनेको थाहा छैन, होइन, मैले चाहिँ सुनेको छैन त्यो।
भने छैनन्।
त्यसकारण उहाँले आफूलाई मान्छे नै हो, मान्छे अहिले भनेको जस्तो त्यो विविध चिन्हको निमित्त उहाँ साधनामा बस्नु भएको थियो। सम्भवतः बरु उहाँलाई खड्केको होला, नियमित साधना गर्न पाइन, बेला बेलामा चाहिँ मलाई ध्यान तपस्यामा डिस्टर्ब भयो भनेर उहाँ विभिन्न ठाउँ चार्दै हिँडेको भन्ने पनि थियो, होइन, सायद त्यही हो किन। त्यसकारण अब अहिले जेलले त अब जेलभित्र नै हुनुहुन्छ पूर्वपक्षको लागि, होइन, अब त्यो त छानबिन हुन बाँकी छ।
हो।
अब त्यो क्रममा अब जेलभित्र गर्ने के हो है, मलाई थाहा छैन त्यो। शान्तिनो कस्टडी, प्रहरीको कस्टडी त काठमाडौँको म नबसेको काहीँ पनि छैन फेरि है, हनुमान ढोका त्यो टेकु बाहेक है, टेकुमा नि मलाई लैजाऊ दुईपल्ट राखेँ। भारतका प्रधानमन्त्री नरेन्द्र दास मोदी पहिलोपटक नेपाल भ्रमणमा आउँदा हामी खुला मञ्चको त्यहाँ मञ्चमा अनसनमा थियौँ, त्यहीँबाट लिएर गयो अनसन बस्दा बस्दै, होइन। अरू प्रायः सबै ठाउँमा विभिन्न कारणले पऱ्यो, तर जेलभित्र चाहिँ थाहा छैन। जेलमा त टिभी हुन्छ, टिभी हेर्ने, अब जिमको सामान मगाउने, यो स्वाभाविक, यो मानवीय कर्म मान्छेले गर्ने नियमित अभ्यास नै हो। त्यो त भगवान त अरूले बनाएको हो नि उहाँलाई, मैले देखेको त म भगवान हो, मलाई केही चाहिँदैन भनेर त उहाँ म सबैभन्दा माथि बस्छु भने पनि होइन। अरूले यस्तो गलत भाष्य किन बनाइरहेको हो, यो नेपालको लागि घाटा हो भन्ने अर्थमा बुझ्छु म।
अब मैले अघि पनि भने, रामबहादुर बम्जनलाई सरकारले नछोडे, प्रचण्डले नछोडे, प्रहरीले नछोडे प्रचण्डको कुर्सी धरापमा पर्छ भन्ने भिडियोहरू पनि आइरहेको थिए। के साँच्चै रामबहादुर बम्जनलाई प्रहरीले नछोडे, प्रचण्डले नछोडे उहाँको कुर्सी धरापमा पर्छ?
होइन, यो प्रहरी र प्रचण्डले छोड्ने नछोड्ने भन्ने कुरा होइन। कानुनमा त गल्ती देखियो भनेदेखि त कानुनले नछोड्ने हो के। त्यो कानुन अब कति गलत भयो भएन अनुसन्धान गर्ने निकाय त प्रहरीले अनुसन्धान गर्ने हो। अनुसन्धान गरेर चाहिँ उनलाई त पक्राउ, अदालतले पक्राउ पुर्जी जारी गरेपछि नै प्रहरीले खोज्या हो। त अदालतले पक्राउ पुर्जी नकाटेको भए, अदालतमा कसैले उजुरी नगरेको भए अदालतले पनि पक्राउ पुर्जी जारी गर्दैन थियो। प्रहरी त एउटा माध्यम नै हो र उसले उनको गल्ती देखेका कुराहरूलाई प्रहरीले चाहिँ त्यहाँ एउटा अभियोजन दर्ता गर्ने नै हो। त्यो अभियोजन पुष्टि हुन्छ हुँदैन भन्ने कुरा त कानुनी प्रमाणको आधारमा नै हो। त्यसकारण यहाँ प्रचण्डले छोडेर प्रहरीले छोडेर छोडिने होइन, कानुनले के भन्छ एउटा कुरा। अब अर्को तपाईँले भन्नुभएको जस्तो प्रचण्डको कुर्सी धरापमा पर्छ, कसको कुर्सी धरापमा पर्छ भन्ने कुरा, यस्ता ट्याइँ कुराहरू नेपालमा कहिलेबाट नभएको होला होइन। यहाँ राज संस्थाको पालामा चाहिँ वीरे चोर देश छोड भन्ने, ऐश्वर्यालाई पम्फा भन्ने यो देश, महेन्द्रलाई कुपात्रको रूपमा व्याख्या गर्ने देश, पृथ्वीनारायण शाहलाई पोहोरसम्म फुक्ने देश, यहाँ एउटाले अर्कोलाई भन्न कहिले बाँकी राखेको छ र? छैन नि। अब समस्या चाहिँ के हो भने मैले अब यसलाई राजनीतिक कोणतिरबाट हेर्न अनुरोध गरेँ पिटिओ खबरका दर्शकहरूलाई। नेपालमा कमजोरीको कारण हामीमा वैदेशिक शक्ति खेल्ने हो कि? पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसक्नु भइसकेपछि पनि आन्तरिक शासन व्यवस्थामा कमजोरी भएकै हो नि। बहादुर शाहपछि रणबहादुर शाहको हालत हेर्नुहोस्, त्यसपछिका राजाहरू त हेर्नुहोस्, मोज मस्ती, यस आराम झाड रक्सी महिला, त्यो आन्तरिक किचलोको कारण तपाईँको चाहिँ कुँवर खलकको एकजना काजी भन्नुपर्छ, त्यसको फाइदा लिएर जङ्गबहादुर राणाले चाहिँ सत्ता हातमा लिएको होइन र? त्यो दरबारिया घरानीहरूको कुचरित्रको कारण त हो। पछि बिस्तारै वैदेशिक शक्ति हाबी हुँदै गयो, कमजोरीमा खेल्ने के यो आन्तरिक घात प्रतिघातको श्रृङ्खलाको रूपमा म राजनीतिक कोणबाट हेर्छु। त्यस्तै अब अहिले यहाँ प्रचण्डको सत्ता धराप भन्छन्, प्रचण्ड चाहिँ सत्तामा बस्नुपर्ने कारणै के छ त? ल कस्तो धरानको के धरापको यो रामबहादुर बमजनकै कारण, धरापको कारण।
बमजनको कारण चाहिँ प्रचण्ड।
त्यो प्रचण्ड नेपालको लागि के काम? ल प्रचण्डको कुन योजना छ तपाईँहरू उत्पीडित जनताको लागि, उत्पीडित क्षेत्रको लागि? तपाईँहरूलाई कम्तीमा पनि घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, तपाईँको दैनिक जीवनलाई सहजीकरण हुने गरी प्रचण्ड र सरकारले चाहिँ अथवा अहिलेका स्थापित सबै पार्टीहरूले के काम गरेका छन् र यिनीहरूको सत्ता धरापमा नपार्नु पर्ने? को तिनीहरूले चाहिँ तपाईँहरूको के के नगरिदिएको जस्तो यहाँ के के नगर्ने मान्छेलाई चाहिँ हामीले कुपात्रको रूपमा व्याख्या गरेको होइन। नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई कम्तीमा चाहिँ एउटा राजा भइकन आफ्नो सापेक्षतामा हो, निरङ्कुश पञ्चायती व्यवस्थाको हामीले विरोध गरेकै हो। हाम्रो पार्टी नेपालले त त्यो दस्तावेजमा पनि हालेको छ। महेन्द्र राजाले जति सक्दो नेपाल विकासका आधारहरू त तयार गरेको, त्यस्ता महेन्द्रलाई अहिले पो बरु अलिकति महेन्द्रको सम्मान गर्न थालियो, पृथ्वीनारायण शाहको सम्मान गर्न थालियो। प्रचण्डले समेत अहिले पृथ्वीनारायण शाहको चाहिँ शालिगमा माल्यार्पण गर्नुभयो, के अरे अगाडिको माल्यार्पण त कति गर्नुभयो, अगाडि उभिएर नमस्ते गरेको बल्ल आयो। अब तिनी नै तपाईँको प्रचण्ड होइन त, पृथ्वीनारायण शाहको शालिग ढाल्ने, पुरातात्विक महत्त्वको चाहिँ दरबारहरू नष्ट गर्ने। हाम्रो पुरातात्विक महत्त्वको दरबारहरू कति भ्यालुएबल छ भन्ने कुरा त विश्वको सम्पदा सूचीमा परेको चाहिँ हेरौँ त होइन। तपाईँको चाहिँ हाम्रो काठमाडौँकै हेर्ने हो भने हनुमान ढोका दरबार, भक्तपुर दरबार, अब पछिल्लो चरण चाहिँ हेर्नु त त्यो पाल्पा दरबार, सल्यानको एउटा त्यस्तै रहेछ भने यो त हाम्रो राष्ट्रको सम्पत्ति जो नष्ट गरे, यो नेपाल विकास गराउने हो भनेदेखि त यी प्रचण्डको सत्ताको कुरा छोड्नुहोस्, यो प्याङदुरेहरू भन्छ, मलाई ख्यान्त्रेङहरू भन्छ क्या मेरो गुरु डाक्टर विकासानन्दले भन्नुभएको, यो प्याङदुरे, यी ख्यान्त्रेङहरू, यिनीहरूका कुरामा आज हामी हेर्नुहोस् राष्ट्र विकासका कुरा गर्नुपर्ने राजनीतिक नेतृत्वहरू है, हामी प्राज्ञ विज्ञहरूलाई राखेर नेपाल राष्ट्रलाई अब के गर्ने, दिनानुदिन चाहिँ बाध्यतावश यहाँ काम गर्ने वातावरण नभएपछि श्रम गर्न विदेश जान पर्ने जो अवस्था छ यसलाई हल गर्नुको निमित्त के गर्नुपर्ने भनेर बहस चलाउनु पर्ने। आज तपाईँ मिडिया पनि, तपाईँ हामी सबै यसका समस्या समाधानका बाटाहरू खोज्नुपर्ने कार्यक्रम चलाउनु पर्ने। हामीले नेपालको प्राकृतिक स्रोत र साधनलाई बढीभन्दा बढी उपयोग कसरी गर्न सकिन्छ, वैदेशिक हस्तक्षेपको चाहिँ निरन्तर यहाँ त्यो क्रियाकलापहरू बढ्दो छ, यो विषयमा हामी बहस गर्नुपर्ने। शिक्षा सुधार कसरी गर्ने, रोजगारको सृजना कसरी गर्ने, जो अहिले यहाँ आफ्नो खेती किसान गरेका किसानहरू छन् उनीहरूका उत्पादन नभएर बर्बाद छ, मल बिउ उन्नत जातको चाहिँ बिउहरू होइन, आधुनिक किसिमको हाइब्रिड बिउहरू अथवा त्यो कसरी बढाउने। जस्तो धान यसपालि चाहिँ अब 57 लाख मेट्रिक टन फले पनि त्यतिले त नपुग्दो रहेछ, न्यूनतम हामीलाई चाहिँ 90 लाख मेट्रिक टनको आवश्यकता पर्दो रहेछ। अब 57 लाख धान उत्पादन अलिकति बढेको हो नि त, 54 लाखबाट 57 लाख त पुग्यो। अब 90 लाख मेट्रिक टन धान उत्पादन हामीले कसरी गर्ने भनेर चाहिँ छलफल गर्नुपर्ने ठाउँमा अब यो ख्यान्द्रेङ खुन्द्रुङहरूको कुरामा हाम्रो समय खेरमा फाल्ने, अब को चाहिँ कहाँ घोडामा उड्यो रे, कोही कहाँ उड्यो रे होइन, त्यो त घोडामा उड्ने हो भने त अब फाइटर प्लेन खुवाएका घोडा जस्तो बनाएर उडाए भइहाल्यो नि, के फरक हुन्थ्यो त?